पन्तको फाइल पनि खुलेको छ। गृहमन्त्री सुदन गुरुङले केही समय अगाडि सूक्ष्म रूपमा अध्ययन भइरहेको छ भन्नुभएको थियो। अब के झन्डै 8 वर्षपछि चाहिँ निर्मला पन्तको फाइल फेरि रिओपन भएको छ। निर्मला पन्तले न्याय पाउँछिन्? निर्मला पन्तको आत्माले न्याय पाउँछ?
हजारौँ सुन्नुहुन्छ, तपाईँले त एकजना निर्मला पन्त मात्रै देख्नुभएको छ। मेरो आँखाले थाहा पाएको घटना तपाईँको यहाँ हजारौँ हजार निर्मला पन्तहरू गायब छन्, बलात्कार गरेर गरेको, ती सबैले न्याय पाउनु पर्यो।
हो हो।
अब यो निर्मला पन्तबाटै सुरुवात हुन्छ। तपाईँ बुझ्दै जानुहोस्, हेर्दै जानुहोस्, केही समय पछाडि पक्राउ त पर्छन् कोही न कोही, होइन? त्यो देखाउनलाई नै पर्ला। तर एउटा कुरा म चाहिँ सहमत छैन, यो डिएनए रिपोर्ट छ नि, डिएनए रिपोर्ट
के कुरामा सहमत हुनु भएन? हो,
यो वैज्ञानिक छैन नि।
डिएनए रिपोर्ट त 123 जनालाई परीक्षण गरियो, तर प्रमाणित हुन सकेन, प्रमाणित हुन सकेन त।
बस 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 बस, कुरा त्यही हो, कुरा त्यही हो, कुरा त्यही हो। डिएनए रिपोर्ट भनेको यो नेपालमा त्यस्तो लागु भएको धेरै नै भएको छैन।
हो
त्यो एउटा कुरालाई मात्रै डिएनए रिपोर्टको भएको थियो। त्यो भनेको के, जस्तो कसैले श्रीमती ल्यायो, श्रीमतीले घरमै बसिन्, श्रीमान विदेश गयो, होइन, ऊ फर्केर आयो, आइसकेपछि यो मेरो छोरा होइन, होइन, यो मेरो छोरी पनि होइन भनेर चाहिँ उसले चाहिँ रिपोर्ट हाल्यो भने अब डिएनए परीक्षण गर्नु पऱ्यो क्या, बुझ्नु भएन?
हो हो हो
हो, त्यो मात्रै एउटा लागु थियो। अब अहिले यो क्रिमिनल केसमा पनि डिएनएको रिपोर्ट भन्न थाल्यो है, यो वैज्ञानिक छैन, यो निर्दोष मान्छे नै भर्न सक्छ है।
हो।
यसो हुँदा नेपाली जनताले यसको विरोध गर्नुपर्छ।
अब निर्मला पन्त प्रकरणमा चाहिँ
सुन्नुहोस्, पहिला एउटा कुराकै उ गरिदिनुहोस् क्या, किनभने मैले भने नि यो डिएनएको रिपोर्ट
हजुर हो
यो वैज्ञानिक हुँदैन, यो वैज्ञानिक हुँदैन। नेपालमा यो क्रिमिनल केसमा पनि लग्यो है।
हो
पहिला भए त्यो गर्भधारण गरेको होइन बच्चामाथि मात्रै गरिन्थ्यो यो डिएनए रिपोर्ट होइन।
हो हो
अब अहिले क्रिमिनल केसमा पनि ल्यायो क्या होइन।
हो।
जस्तो निर्मला पन्तकै केस ल होइन, निर्मला पन्तको केस उनको घटना भएको 2 बजेको आसपासमा छ, त्यो दिनभरि पानी परेको छ, रातभरि पनि पानी परेको छ है।
रातभरि पनि पानी पर्यो, उज्यालो भयो, बिहान त्यो एउनी नै धोएको छ,
अनि सुन्नुहोस् न, रातभरि पनि पानी परेको छ, राति चाहिँ उखुबारीमा लास पूर्ण रूपमा भिजेको छ।
भिजेको छ,
अनि त्यो भिज्दाखेरि तपाईँको त्यो भिजाइनाको भित्र होइन पानी पसेको हुनसक्छ। अनि जो सुन्नु न, त्यो अर्को कुरा भयो क्या, मेरो कानुनी कुरा चाहिँ सुन्नुहोस् क्या होइन।
पानी पसेको होइन, पखालेकै छ त्यहाँ, भिडियोमै देखिन्न। हजुर
तपाईँ त्यो अभियन्तालाई जस्तो अन्तर्वार्ता लिनुहुन्छ, मलाई कानुनी कुरा चाहिँ सुन्नुहोस्।
ल ठ्याक्कै भन्नुहोस् न।
अनि त्यो चाहिँ प्रमाणित कुराहरू के, अनि त्यहाँबाट उसको सुरुवाल खोलिएको छ होइन, अब त्यो वीर्य सङ्कलन भएको पनि छैन, केही पनि छैन होइन।
हो छैन।
अब त्यो लिने भनेको चाहिँ तपाईँको त्यो भिजाइनाको स्वाब के, स्वाब लिएर गर्न सक्थ्यो होइन, त्यस्तो हो क्या, तपाईँले बुझे जस्तो होइन कुरा बुझ्नुभयो।
हो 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 हो
अब हामीले देखे जानेको चाहिँ त्यस्तो हो होइन।
हो।
त्यो घटनास्थलको चाहिँ मुजुल्का पनि छैन होइन। अब खासै दोषी को हो त्यो पक्राउ पर्नु पर्यो क्या। त्यो डिएनएको रिपोर्ट चाहिँ मेरो व्यक्तिगत हिसाबमा डिएनएको रिपोर्ट अरू कसले मान्छ मलाई थाहा छैन, म चाहिँ मान्दिनँ।
अब योभन्दा पहिलोको हजुर, तर योभन्दा पहिला चाहिँ प्रहरीले औँल्याएको चाहिँ दिलीप विष्टलाई चाहिँ
डिएनए भनेको प्रहरीकै कुरै छोड्नुहोस् न, प्रहरीकै कुरा छोड्नुहोस् न हो। प्रहरी त के हो र बिचरा, प्रहरी त नेपाल सरकारले दिएको कानुन लागू गर्ने मात्र हो क्या, कुरा बुझ्नु भएन। त्यो त मेन कुरा त डिएनएको कुरा आउँदैछ नि यहाँ त, खोइ त 123 जनाको चाहिँ डिएनए लियो, त्यो 123 जनालाई कारवाही चाहिँ के हुने त अब, किन ल्याएको
के त यो 8 वर्षपछि चाहिँ त्यो प्रमाणित हुने आधारहरू केही भेटेला त?
होइन? होइन, त्यो डिएनएको रिपोर्ट अब हुन्छ 8 वर्षपछि आएर।
हुँदैन।
म एउटै कुरा म भनौँ न, 123 जना चाहिँ किन ल्याएको? 123 जना ल्याएर अनि तिनीहरूलाई क्षतिपूर्ति के दिने? मान्छेलाई हेरेसमेन्ट गर्ने, यो प्रहरीको गलत छ यो। उसले बिचरा केही पनि गरेर हिँड्छ नि त, त्यत्तिकै यस्तो हेरेसमेन्ट गर्ने, उसको स्वास्नीलाई कति चिन्ता भयो होला, बाबुआमालाई कति चिन्ता भयो होला, पुलिस भयो भने जे पनि गर्ने, जे पनि गर्नु त पाइँदैन नि। पुलिस पनि तपाईँ हामी जस्तै जनताले तिरेको करको पैसाले लुगा लाउने हो हजुर।
हो
तपाईँ पुलिसलाई के ठान्नुहुन्छ, कति ठुलो ठान्नुहुन्छ? एउटा सचिवको लेभल पनि पुलिसको लेभल होइन, थाहा छ? हामी त राजनीति गरेर बुढो भएको मान्छे, यो संविधान लेखनमा ज्यान आहुति गरे मान्छे, बुझ्नुभयो?
हो
पुलिस ठुलो होइन, हेर्नुहोस्, पुलिस पनि नेपाली जनताकै साथी हो। तर म एउटै कुरा के भन्छु भने नि, यो नेपालको प्रहरीलाई तपाईँ 1 लाख रुपियाँ तलब दिनुहोस् क्या,
हो
1 लाख रुपियाँ तलब दिनुहोस्, तर यत्रो पुलिस आवश्यकै छैन नेपालमा, यत्रो सेना पनि आवश्यक छैन, यो सशस्त्र प्रहरी पनि आवश्यक छैन। कि उनीहरूलाई औद्योगिक सेना भनेर राख्नु पर्यो, होइन, औद्योगिक सशस्त्र प्रहरी भनेर राख्नु पर्यो, कृषिको औद्योगिकरण गर्नु पर्यो, उद्योग धन्दाहरू सञ्चालन गर्नु पर्यो। के छ नेपालमा सेना के काम? उही स्वास्नीले आइसकेपछि भन्छ, गइसकेपछि भन्छ, सक्यो, त्योभन्दा बाहेक त केही छैन। के छ त? न जनताले गन्छ।
अब यो निर्मला पन्तको जुन प्रकरणमा जुन उल्टा पाल्टा बनाएर मिडियाको दुरुपयोग गर्ने पत्रकार खेम भण्डारी चाहिँ जेल चलान भइसक्नु भएको छ यतिखेर। अब यो विषयमा चाहिँ निर्मला पन्तको फाइल हेर्नको लागि चाहिँ एसएसपीको टोली चाहिँ दानबहादुर कार्कीको निर्देशनमा चाहिँ यतिखेर छानबिन भइरहेको छ, अनुसन्धान भइरहेको छ। के अब ठोस प्रमाण भेटाएर र दोषीलाई नै पक्राउ गर्छ त यो एसएसपीको टोलीले?
पहिलो नम्बर कुरा, करोडौँ करोड रुपियाँ खर्च भइसकेको छ निर्मला पन्तको केसमा मात्रै यो अनुसन्धान भनेर। कुरा बुझ्नुभयो भएन? नेपालको प्रहरी प्रशासन चुस्त दुरुस्त राख्नलाई सेना, प्रहरी प्रशासन, यो सशस्त्र प्रहरी देख्नु, सशस्त्र प्रहरीमा फाइन आफै बोकेर आएको, गरिब जनतालाई 5 किलो चिनी ल्याउनु नदिने, आफू चाहिँ फाइन बोकेर आउने होइन। यस्तोलाई त कडाभन्दा प्रहरी प्रशासनलाई कसरी विश्वास गर्ने त?
विश्वास गर्ने आधार देख्नुहुन्न?
अब नेपालमा सशस्त्र प्रहरीको काम के? म त केही पनि देख्दिनँ।
सीमा सुरक्षा थाहा छैन तपाईँलाई?
सीमा सुरक्षा,
हो, सीमामा बस्छ नि त,
भारतले नेपालको जग्गा खाँदै खाँदैन भाइ, खाँदैन, उसलाई आवश्यक छैन।
हामीले खान्छौँ भन्दैछ नि त बालेनले, अनि कहाँ त उसले खान्छ? हावा कुरा गर्ने तपाईँ हो।
त्यो त सम्झौतामा गडबड भएको नि।
होइन, ठिक छ, त्यतातिर एकछिन जाउँला। यो निर्मला पन्तको प्रकरणमा चाहिँ यो बम दिदीबहिनीहरूको भूमिका पनि निकै रहस्यमय छ भन्ने कुरा पनि आएको छ। यो कुरालाई कसरी बुझ्नु भएको छ बम दिदीबहिनीहरूको?
त्यो बम दिदी बहिनीहरूलाई जुन छानबिन गरेर छोडियो नि,
हो, होइन, बम दिदीबहिनीहरूलाई पक्राउ गर्दाखेरि केपी शर्मा ओलीले पनि भन्नुभएको थियो, मर्ने मान्छे मरेर गइसक्यो, किन अरूलाई दुःख दिएको, छोड्दै हुन्छ भन्नुभएको थियो।
होइन होइन, त्यो जुन त्यो यो पत्रकार छैन, त्यो एमालेको मान्छे हो नि त, त्यो एमालेको मान्छे हो त्यो पत्रकार।
हो, होला नि, हो
मेयरको टिकट नदिएको, अनि मेयरको टिकट चाहिँ त्यो अर्कोलाई दिएको, त्यो अर्कोको छोरालाई नै दोष लाग्यो।
हो हो।
यो गृहमन्त्री जसलाई मन लाग्यो त्यसलाई लाग्यो।
मेयरको छोरा, गृहमन्त्रीको छोरा, एसपीको छोरा, एसपीको छोराको नाम जोडिएको छ यहाँ त, भिआइपीको नाम जोडियो अरे।
अब छानबिन त उही त्यही पत्रकारबाट सुरुवात हुन्छ क्या। यदि यो केसमा जसले नै हो भने
होइन, त्यो उखुबारीका नजिक त्यो अम्बाका बुटाहरू चाहिँ कसरी काटियो, त्यहाँ नजिक भएका सिसी क्यामेराका तारहरू चाहिँ कसरी काटियो?
त्यो सबैभन्दा सर सुन्नुहोस्, सबैभन्दा त्यही पत्रकार जुन छ नि त्यसैलाई थाहा छ। अब उसैले बक्छ, धमाधम उसैले भन्छ, उसकै सालोले हो किन, उसको सालो पनि रहेछ नि त त्यो त दिलीप विष्ट त उसको सालो रहेछ।
दिलीप विष्ट हो, निर्दोष हुनुहुन्थ्यो, मैले बचाएँ भन्नुभयो उहाँले त।
अनि त्यहाँ एसपीलाई सम्म चाहिँ पठाएको रहेछ, एसएमएस त एसपीलाई नि पठाएर रहेछ नि, होइन,
हो, मेरो हो पठाइदिएँ। हो
माई सालो भनेर होइन।
हो
त्यस्तो के कस्तो लाजै नहुने, कस्तो राजनीति हुँदो रहेछ त नेपालमा।
हो। अब यो राजनीतिकरण कसरी भयो त यो विषयमा तपाईँले कसरी भन्नुहुन्छ?
यो त्यो एमालेको मान्छे भएर यहाँ तपाईँको एमालेको त धेरै पहिला पनि एकजना यस्तो राम्रो दिदी हुनुहुन्छ, के शर्मा भन्ने अहिले नाम भोलि है, उहाँ पनि दुईवटा बच्चा हुँदाखेरि पनि मैले गरेको होइन भने राष्ट्रिय कलाकारले, मेरो बच्चै होइन भने अहिले उनीहरूले पालिरहेको छन्, ठुलो ठुलो सङ्गीतकार बनाएर पाल्नु भएको छ उहाँले।
हो हो
आजदेखिको ऊ होइन कि एमालेमा यो बलात्कारको केस लाग्ने आजदेखिको होइन, त्यो
हो। बालेन सरकारले निर्मला पन्तको आत्मालाई न्याय दिन्छ, दिनुपर्छ होइन?
दिनु पर्यो। निर्मला पन्तको मात्रै होइन, 2043 सालमा तपाईँको यहाँ नमिता सुनिता को काण्ड पनि ल्याउनु पर्यो, दरबारको हत्याकाण्ड ल्याउनु पर्यो।
हो
मदन भण्डारी कसले मार्यो? अस्ति मदन भण्डारीको जन्मदिन मनाए यी गद्दारहरूले।
होइन, गृहमन्त्री, हजुर, गृहमन्त्री सुदन गुरुङले भन्नुहुन्छ क्या चेलीहरूको माइती घर हो भन्दै हुनुहुन्छ क्या गृह मन्त्रालय?
मेरो कुरा चाहिँ बुझ्नु न सर, तपाईँ सुन्नुहोस्, यहाँ तपाईँको कुरा सुन्नुहोस्, मदन भण्डारीको जन्मदिन मनाए नि अस्ति 75 वर्षको, थाहा छ तपाईँलाई?
हो, मलाई
मारेको चाहिँ कसरी? कोही गद्दारहरू खोज्दैन, जन्मदिन चाहिँ किन मना?
हो
मारेको चाहिँ कसरी भने मृत्यु दिन चाहिँ खोज्ने कसले?
हो
कसले मारे अनि जन्मदिन मनाउने? लाज छैन, शरम छैन, गद्दारहरू जन्मदिन मनाउने, कसरी माऱ्यो भने खोज्नु पर्दैन।
हो, अनुसन्धान होला।
तपाईँलाई थाहा छ त्यहाँ?
हो,
तपाईँ त अँ मात्रै भन्छ, म त गएर हेरेँ।
के थियो ल ठ्याक्कै भन्नुहोस्, त्यहाँको दृश्य परिदृश्य के थियो?
त्यो तिनवटा गोलो लगाएको चिन्ह छ हजुर त्यहाँ त्यतिखेरै।
हजुर, केमा लगाएको छ तिनवटा गोली?
त्यो सडकमा यहाँबाट यसरी खसाल्ने, यसरी खसाल्ने, यसरी खसाल्ने भनेर त्यहाँ त्यस्तो थियो त्यो।
नक्सा गर्ने गरेको थियो मार्ने भने पहिले षड्यन्त्र योजनाबद्ध तरिकाले मरेका हुन्।
यो एमाले भित्र पनि यो तपाईँको रको एजेन्ट, एमालेको उपल्लो तहको र काङ्ग्रेसका उपल्लो तहको मान्छे मिलेर मदन भण्डारी मारे। उनले टुनीखेलमा श्री 5 राजाले पनि श्रीपेज खोलेर चुनाव लड्न आऊ भनेर भने एउटा त्यो बुझ्नुभयो। पञ्चायती कालमा त्यसो भन्न सक्ने मान्छे कोही थिएन। असमान सन्धि सम्झौताको विरोध गर्ने मान्छे संसदमा ती एकमात्र मान्छे थिए, ती भनेको मदन भण्डारी। लगेर खोला लगाएर घोप्ट्याएर मार्ने अनि त्यहाँबाट जन्मदिन मनाउने, यी गद्दारहरूलाई त्यो अधिकार छैन।
जन्मदिन मनाउने अधिकार छैन हैन? सरकारसँग छैन। यदि मलाई पक्राउ गर्ने भए हिजोकै सरकार ओली सरकारले पक्राउ गर्थ्यो। मेरा लागि मेरा विरुद्ध ओली सरकार क्रूर बनेर खोजेकै हो, तर भेटाएन प्रमाण।
तपाईँ होइन,
बालनको तागतै छैन मलाई प्रमाण के अरे पक्राउ गर्न सक्ने भन्नुभयो क्या प्रचण्डजीले।
ठिक छ त, त्यो त अनुसन्धानका विषय बन्लान् होइन। प्रचण्डले गर्दाखेरि नै तपाईँ यो ठाउँमा हो, कुरा बुझ्नुभयो भएन। म चाहिँ प्रचण्डलाई, यी बुढा नेताहरूलाई भ्रष्टाचार गरेकै हो, तस्करी गरेकै हो, त्यसको एउटै कारण थियो। यो जति पनि यो चोर दलालहरू नेताहरू छ नि, यिनीहरूले वडा अध्यक्षदेखि भ्रष्टाचार गरेकै छ। तर कुरा के हो भने यसको कारण एउटै हो, निर्वाचन प्रणाली। निर्वाचन प्रणाली यो चाहिँ तपाईँको जब संसदीय व्यवस्थाको यो निर्वाचन प्रणाली रहिरहन्छ नि है, तब त्यो नेताले बाध्यता भएर उसले भ्रष्टाचार गर्नै पर्छ। उसले सुन पनि बेच्छ, नुन पनि बेच्छ, तस्कर पनि गर्छ, मान्छे पनि बेच्छ। त्यसको कारण भनेको निर्वाचन प्रणाली हो। यो निर्वाचन प्रणाली कस्तो निर्वाचन प्रणाली भयो भनेदेखि अल्पमतले बहुमतलाई शासन गर्ने निर्वाचन प्रणाली हो के यो।
होइन डाक्टर साहब ठ्याक्क भन्नुहोस् न, प्रचण्ड पक्राउ गर्ने तागत बालेन सरकारको छ कि छैन?
त्यो त अनुसन्धानले हुने कुरा, जारी दरखास्त परेपछि हुने कुरा, गएर भनेकै छ त प्रचण्डले, गएर देखाउनु पर्यो होइन। अनुसन्धानले हुने कुराहरू हुन् केही चाहिँ।
सक्छौ मलाई पक्राउ गर्न भनेर भन्दै हुनुहुन्छ, धम्क्याउँदै हुनुहुन्छ बालेन सरकारले।
ठिक छ, ठिक छ, ठिक छ। अनि
होइन त्यति धेरै के शक्तिशाली हुन त गणतन्त्र नेपालका के अरे शक्तिशाली प्रधानमन्त्री होइन?
प्रधानमन्त्री शक्तिशाली हुँदैन नि भाइ, प्रधानमन्त्रीले पक्रिने होइन नि, उयो यसले पक्रिने हो नि, यसले प्रधानमन्त्रीले पक्रिने हो र प्रधानमन्त्रीमाथि दोष देखाउनलाई प्रधानमन्त्रीपट्टि अम्लो ठहराउने होइन कि कानुनप्रति अम्लो ठहराउने।
होइन त्यस्तो के शक्ति छ कि जुन प्रचण्डमा कसैले पनि छुन सक्दैन?
उनलाई कानुन थाहा होला, मैले यसो गरेपछि यसो हुन्छ भने कानुन मिति नै ठुलोले हो, कि जान्नेले कि नजान्नेले। तपाईँ यो देशमा पूर्ण समानुपातिक निर्वाचन प्रणाली लागू हुनु पर्यो, राइट टु रिकलको व्यवस्था लागू हुनु पर्यो होइन, स्वायत्त अधिकार सहितको संहिता हुनु पर्यो, संहिता सहितको संविधान हुनु पर्यो। यो भयो भने देश डेभलप होला। संसदीय व्यवस्थाले देश डेभलप गर्दैन। संसदीय व्यवस्था भनेको पुँजीपति व्यवस्था हो।
हजुर,
जस्तै अहिले निलो बस चल्ने भन्छ महिलालाई मात्रै,
साउन 1 गतेबाट जुन साझा बसलाई हरियो बसलाई ब्लू बस बनाउँदैछ बालेन सरकारले। साउन 1 गतेबाट 8वटा बस, 7-8वटा त्यस्तै बस रिङ रोडमा फनफन घुम्दैछन्।
यो 100% गलत छ
साझा बसलाई चाहिँ ब्लू बस बनाउनु गलत हो?
होइन। त्यो पनि महिला मात्रै चढ्ने।
हो, महिलालाई प्राथमिकता दिनु पर्यो क्या।
ठिक छ, ठिक छ, यहाँ त ठिक होला। झापामा के गर्ने महिलाहरूलाई
चितवनमा त हिजोको दिनमा देखिँदैन थियो नि।
है, झापामा के गर्ने, पर्सामा के गर्ने होइन, अनि उहाँ विराटनगरमा के गर्ने होइन, दोलखामा के गर्ने, रामेछापमा के गर्ने,
के छ यो ब्लू बस सञ्चालन गर्नु चाहिँ यो गलत हो?
यो एकदमै गलत हो। यो यसले कुनै ठाउँ पुर्याउँदैन
तर तपाईँले भन्नु झापा दोलखातिर के गर्ने भने त्यो त प्रक्रियागत तरिकाले गराउँदै जाला नि त।
होइन। ठिक छ नि त, ठिक छ नि त। म एउटा कुरा भनौँ, 12 वर्षको छोरो अनि महिला के गर्ने? छोरो त पुरुष, छोरो छोडेर महिला मात्रै चढ्ने। बरु यो जति पनि कार्ड लिएको छ नि, कार्डहरू लिएको के वृद्ध भत्ताको कार्ड लिएको हो, त्यस्तोलाई गरेको भए राम्रो होइन। अलिकति बुद्धि त हुनुपर्छ नि। यो त तपाईँको कार्ड लिएको मान्छेलाई निःशुल्क भनेर कार्ड देखाउँदै चढ्दै गर्थे नि त मान्छे होइन। अब महिलालाई मात्रै भनेपछि त त्यो महिलाको 12 वर्षको छोरो पनि छ, अब छोरो छोडेर
पुरुषमाथि अपमान भयो।
पुरुषमाथि अपमान भयो,
अब मान अपमानको कुरा होइन कि नियमै भएन क्या यो हचुवामा ल्याएको नियम भयो।
नियम भएन। कस्तो खालको नियम हुनुपर्छ, कस्तो हुनुपर्थ्यो त?
मैले भने त तपाईँको त्यो वृद्ध वृद्धाहरूलाई, अपाङ्गलाई, वृद्धलाई होइन निःशुल्क त्यो कार्ड भएकोलाई चराउने भनेको भए हेर्नुहोस् कति राम्रो हुन्थ्यो होइन। यो चाहिँ परिवर्तन गर्नुपर्छ, यो हुँदैन। यो
जुन यो बालेन सरकारले अब सबै नेपालीलाई सैन्य तालिम दिने भनेको छ, यो यसलाई कसरी हेर्नु भएको छ?
त्यो चाहिँ अमेरिकाको डिजाइनमा हो होइन। अहिले बालेनले नेपाल
देशको लागि आवश्यक परे जतिखेर पनि तयार भएर उठ्नु पर्यो।
होइन, बालेनले रक्षा मन्त्रालयमा अथवा गृह मन्त्रालयमा कहाँ कहाँ हो आह्वान गरेर नेपालका युवाहरूलाई भित्री रूपमा 20 लाख युवाहरूलाई चाहिँ तयार गर्ने, तलब अमेरिकाले नै भर्ना गर्ने हो यो होइन। 50,000 दिने भन्यो भने यहाँ अहिले टुन्डखेल भरिन्छ। यहाँ त्यो सरकार त्यो देश सेस यहाँ यस्तो हेर्दै हेर्दैन, सबै जान्छ।
सबै जान्छन् सैन्य तालिम, यो ठिक छ।
हो हो,
तर जेलमा बसेका कैदीहरूलाई पनि त अब ठुला ठुला विकास योजना परियोजनामा चाहिँ काममा लगाउने, अब यिनीहरूलाई सरकार दाल भात खुवाएर पाल्न सकिँदैन भनेर चाहिँ
त्यो त मैले आज भने त तपाईँको क्यामेरामा रेकर्ड होला त हो, योभन्दा 5 वर्ष अगाडि नै भन्ने हो त। जेलमा मान्छेलाई
तपाईँको मागको सम्बोधन भएछ होइन?
सबै मैले भनेकै कुराहरू गरिरहेको छन् यिनीहरूले। भुइँ मान्छे भन्ने शब्द लेख्ने मै हो, समृद्धिको शब्द लेख्ने मान्छे मै हो। थाहा होला त, याद छ छैन?
हो
थाहा छ? लेखे कसले हो, कसले लेख्यो भन्नु यहाँ देखाइदिउँ म
हो, तपाईँले हो, थाहा छ होइन? देखाउनु पर्दैन, थाहा छ हामीलाई।
होइन।
हो
समृद्धिका चारवटा आधार हुन्छ होइन।
हो
यस्तो यस्तो ज्ञान हुनुपर्छ, पढ्नु सर्नु छैन, ठुल्ठुलो कुरा गऱ्यो है, यस्तो यस्तो ज्ञान हुनुपर्छ। पैसा त ऊ ठमेलमा त्यो बेस्या महिलाले पनि बाध्यता परेर वेश्यावृत्ति गरे हुन्छ, पैसा त लाखौँ लाख कमायो होला नि। यस्तो यस्तो ज्ञान छ, यसमा लिखित कुराहरू ज्ञान छन्, के के हो भनेर यस्तो ज्ञान छ, यस्तो यस्तो
हो। अब के त जेलमा बसेका, ठिक छ डाक्टर साहब, हजुर, अब जेलमा बसेका ती कैदीहरूलाई चाहिँ अब विकास योजना परिणाम त्यसरी काममा लगाउँदै गर्दा कतै उतैबाट भागे भने
कसरी भाग्छ, कसरी भाग्छ? उसलाई श्रम गरेको ज्याला दिनुहोस् न
ज्याला दिने भनेको छ सरकारले, कहाँ लाने, के गर्ने,
होइन। ज्या सबै कृषिमा लाउने, कृषिको औद्योगिकरण गर्ने, जोत्नुपर्छ र औद्योगिकरण भन्ने थाहा छैन।
जोत्न लाउने?
कृषि, सङ्गीत, जडीबुटी एक अर्काको परिपूरक हो, थाहा छ तपाईँलाई?
हो हो
कृषि, सङ्गीत, जडीबुटी र यो पशुपालन एक अर्काको परिपूरक हो, थाहा चाहिँ छैन?
हो हो।
अब यहाँ बाख्रा डाक्टर अर्कै, गाईको डाक्टर अर्कै, आँखा एउटा आँखाको डाक्टर एउटा, अर्को आँखाको डाक्टर एउटा, यो भएर बिग्रिया हो नि हजुर। तपाईँले बुझ्न जरुरी छ यस्ता कुराहरू।
ठिक छ डाक्टर साहब, उत्सव त हामी अन्त्य अन्त्यतिर पनि छौँ। यदि सरकारसँग छैन, यदि मलाई पक्राउ गर्ने भए हिजोकै सरकार ओली सरकारले पक्राउ गर्थ्यो, मेरा लागि मेरा विरुद्ध ओली सरकार क्रूर बनेर खोजेकै हो, तर भेटाएन प्रमाण, बालेनको तागतै छैन मलाई प्रमाण के अरे पक्राउ गर्न सक्ने भन्नुभयो क्या प्रचण्डजीले?
तपाईँ होइन, ठिक छ त, त्यो त अनुसन्धानका विषय बन्लान् होइन। प्रचण्डले गर्दाखेरि नै तपाईँ यो ठाउँमा हो, कुरा बुझ्नुभयो भएन। म चाहिँ प्रचण्डलाई, यी बुढा नेताहरूलाई भ्रष्टाचार गरेकै हो, तस्करी गरेकै हो, त्यसको एउटै कारण थियो। यो जति पनि यो चोर दलालहरू नेताहरू छ नि, यिनीहरूले वडा अध्यक्षदेखि भ्रष्टाचार गरेकै छ।
हो हो
तर कुरा के हो भने यसको कारण एउटै हो, निर्वाचन प्रणाली।
हो।
निर्वाचन प्रणाली यो चाहिँ तपाईँको जब संसदीय व्यवस्थाको यो निर्वाचन प्रणाली रहिरहन्छ नि है, तब त्यो नेताले बाध्यता भएर उसले भ्रष्टाचार गर्नै पर्छ। उसले सुन पनि बेच्छ, नुन पनि बेच्छ, तस्कर पनि गर्छ, मान्छे पनि बेच्छ। त्यसको कारण भनेको निर्वाचन प्रणाली हो। यो निर्वाचन प्रणाली कस्तो निर्वाचन प्रणाली भयो भनेदेखि अल्पमतले बहुमतलाई शासन गर्ने निर्वाचन प्रणाली हो के यो।
होइन डाक्टर साहब, ठ्याक्कै भन्नुहोस् न, प्रचण्ड पक्राउ गर्ने तागत बालेन सरकारको छ कि छैन?
त्यो त अनुसन्धानले हुने कुरा, जारी दरखास्त परेपछि हुने कुरा, गएर भनेकै छ त प्रचण्डले, गएर देखाउनु पर्यो होइन। अनुसन्धानले हुने कुराहरू हुन् केही चाहिँ।
सक्छौ मलाई पक्राउ गर्न भनेर भन्दै हुनुहुन्छ, धम्क्याउँदै हुनुहुन्छ बालेन सरकारले।
ठिक छ, ठिक छ, ठिक छ। अनि
होइन, त्यति धेरै के शक्तिशाली हुन त गणतन्त्र नेपालका के अरे शक्तिशाली प्रधानमन्त्री होइन?
प्रधानमन्त्री शक्तिशाली हुँदैन नि भाइ, प्रधानमन्त्रीले पक्रिने होइन नि, उयो यसले पक्रिने हो नि, यसले प्रधानमन्त्रीले पक्रिने हो र प्रधानमन्त्रीमाथि दोष देखाउनलाई प्रधानमन्त्रीपट्टि अम्लो ठहराउने होइन कि कानुनप्रति अम्लो ठहराउने।
होइन, त्यस्तो के शक्ति छ कि जुन प्रचण्डमा कसैले पनि छुन सक्दैन?
उनलाई कानुन थाहा होला, मैले यसो गरेपछि यसो हुन्छ भने कानुन मिति नै ठुलोले हो कि जान्नेले कि नजान्नेले। तपाईँ यो देशमा पूर्ण समानुपातिक निर्वाचन प्रणाली लागू हुनु पर्यो, राइट टु रिकलको व्यवस्था लागू हुनु पर्यो, होइन, स्वायत्त अधिकार सहितको संहिता हुनु पर्यो, संहिता सहितको संविधान हुनु पर्यो। यो भयो भने देश डेभलप होला। संसदीय व्यवस्थाले देश डेभलप गर्दैन। संसदीय व्यवस्था भनेको पुँजीपति व्यवस्था हो।
हजुर,
जस्तै अहिले निलो बस चल्ने भन्छ महिलालाई मात्रै,
हो, साउन 1 गतेबाट जुन साझा बसलाई हरियो बसलाई ब्लू बस बनाउँदैछ बालेन सरकारले। साउन 1 गतेबाट 8वटा बस, 7-8वटा त्यस्तै बस रिङ रोडमा फनफन घुम्दैछन्।
यो 100% गलत छ
साझा बसलाई चाहिँ ब्लू बस बनाउनु गलत हो?
होइन। त्यो पनि महिला मात्रै चढ्ने,
हो, महिलालाई प्राथमिकता दिनु पर्यो क्या।
ठिक छ ठिक छ, यहाँ त ठिक होला। झापामा के गर्ने महिलाहरूलाई
चितवनमा त हिजोको दिनमा देखिँदैन थियो नि।
है, झापामा के गर्ने, पर्सामा के गर्ने, होइन, अनि उहाँ विराटनगरमा के गर्ने, होइन, दोलखामा के गर्ने, रामेछापमा के गर्ने,
के छ यो ब्लू बस सञ्चालन गर्नु चाहिँ यो गलत हो?
यो एकदमै गलत हो। यो यसले कुनै ठाउँ पुर्याउँदैन
तर तपाईँले भन्नु झापा दोलखातिर के गर्ने भने त्यो त प्रक्रियागत तरिकाले गराउँदै जाला नि त।
होइन। ठिक छ नि त, ठिक छ नि त। म एउटा कुरा भनौँ, 12 वर्षको छोरो अनि महिला के गर्ने? छोरो त पुरुष, छोरो छोडेर महिला मात्रै चढ्ने। बरु यो जति पनि कार्ड लिएको छ नि, कार्डहरू लिएको के वृद्ध भत्ताको कार्ड लिएको हो, त्यस्तोलाई गरेको भए राम्रो होइन। अलिकति बुद्धि त हुनुपर्छ नि। यो त तपाईँको कार्ड लिएको मान्छेलाई निःशुल्क भनेर कार्ड देखाउँदै चढ्दै गर्थे नि त मान्छे, होइन। अब महिलालाई मात्रै भनेपछि त त्यो महिलाको 12 वर्षको छोरो पनि छ, अब छोरो छोडेर
पुरुषमाथि अपमान भयो, पुरुषमाथि अपमान भयो,
अब मान अपमानको कुरा होइन कि नियमै भएन क्या यो हजुरआमा ल्याएको नियम भयो।
नियम भएन। कस्तो खालको नियम हुनुपर्छ, कस्तो हुनुपर्थ्यो त?
मैले भने त तपाईँको त्यो वृद्ध वृद्धाहरूलाई, अपाङ्गलाई, वृद्धलाई होइन निःशुल्क त्यो कार्ड भएकोलाई चढाउने भनेको भए हेर्नुहोस् कति राम्रो हुन्थ्यो होइन। यो चाहिँ परिवर्तन गर्नुपर्छ, यो हुँदैन। यो
जुन यो बालेन सरकारले अब सबै नेपालीलाई सैन्य तालिम दिने भनेको छ, यो यसलाई कसरी हेर्नु भएको छ?
त्यो चाहिँ अमेरिकाको डिजाइनमा हो होइन। अहिले बालेनले नेपाल
देशको लागि आवश्यक परे जतिखेर पनि तयार भएर उठ्नु पर्यो।
होइन, बालेनले रक्षा मन्त्रालयमा अथवा गृह मन्त्रालयमा कहाँ कहाँ हो आह्वान गरेर नेपालका युवाहरूलाई भित्री रूपमा 20 लाख युवाहरूलाई चाहिँ तयार गर्ने, तलब अमेरिकाले नै भर्ना गर्ने हो यो होइन। 50,000 दिने भन्यो भने यहाँ अहिले टुन्डखेल भरिन्छ। यहाँ त्यो सरकार त्यो देश सेस यहाँ यस्तो हेर्दै हेर्दैन, सबै जान्छ।
सबै जान्छन्। सैन्य तालिम यो ठिक छ, तर जेलमा बसेका कैदीहरूलाई पनि त अब ठुला ठुला विकास योजना परियोजनामा चाहिँ काममा लगाउने, अब यिनीहरूलाई सरकार दाल भात खुवाएर पाल्न सकिँदैन भनेर चाहिँ
हो, त्यो त मैले आज भने त तपाईँको क्यामेरामा रेकर्ड होला त हो, योभन्दा 5 वर्ष अगाडि नै भन्ने हो त। जेलमा मान्छेलाई
तपाईँको मागको सम्बोधन भएछ होइन?
सबै मैले भनेकै कुराहरू गरिरहेको छन् यिनीहरूले। भुइँ मान्छे भन्ने शब्द लेख्ने मै हो, समृद्धिको शब्द लेख्ने मान्छे मै हो, थाहा होला त, याद छै छैन?
हो
थाहा छ? लेखे कसले हो, कसले लेखे भन्नु न, यहाँ देखाइदिउँ म
हो, तपाईँले हो, थाहा छ होइन? देखाउनु पर्दैन, थाहा छ हामीलाई।
होइन।
हो
समृद्धिका चारवटा आधार हुन्छ होइन।
हो
यस्तो यस्तो ज्ञान हुनुपर्छ, पढ्नु सर्नु छैन, ठुल्ठुलो कुरा गऱ्यो है, यस्तो यस्तो ज्ञान हुनुपर्छ। पैसा त ऊ ठमेलमा त्यो बेस्या महिलाले पनि बाध्यता परेर वेश्यावृत्ति गरे हुन्छ, पैसा त लाखौँ लाख कमायो होला नि। यस्तो यस्तो ज्ञान छ, यसमा लिखित कुराहरू ज्ञान छन्, के के हो भनेर यस्तो ज्ञान छ, यस्तो यस्तो
हो। अब के त जेलमा बसेका, ठिक छ डाक्टर साहब, हजुर, अब जेलमा बसेका ती कैदीहरूलाई चाहिँ अब विकास योजना परिणाम त्यसरी काममा लगाउँदै गर्दा कतै उतैबाट भागे भने
कसरी भाग्छ, कसरी भाग्छ? उसलाई श्रम गरेको ज्याला दिनुहोस् न
ज्याला दिने भनेको छ सरकारले, कहाँ लाने, के गर्ने,
होइन। ज्या सबै कृषिमा लाउने, कृषिको औद्योगिकरण गर्ने, जोत्नुपर्छ र औद्योगिकरण भन्ने थाहा छैन।
जोत्न लाउने?
कृषि, सङ्गीत, जडीबुटी एक अर्काको परिपूरक हो।
थाहा छ तपाईँलाई? कृषि, सङ्गीत, जडीबुटी र यो पशुपालन एक अर्काको परिपूरक हो, थाहा चाहिँ छैन। अब यहाँ बाख्रा डाक्टर अर्कै, गाईको डाक्टर अर्कै, आँखा एउटा आँखाको डाक्टर एउटा, अर्को आँखाको डाक्टर एउटा, यो भएर बिग्रिया हो नि हजुर। तपाईँले बुझ्नु जरुरी छ यस्ता कुराहरू।
ठिक छ डाक्टर साहब, उत्सुकता हामी अन्त्य अन्त्यतिर पनि छौँ। यति हवस् डाक्टर साहब, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
नमस्कार।